त्यसो भए उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि गरौँ है त।
हजुर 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 हजुर, thank you.
र यो माथि हामी हाइटमा आइपुगेको छौँ। हजुर
यो माटो हटाउने प्रोसेस पनि 6 महिना भयो हामी यसमा खटेको र यसको रिसर्चहरू, यो ल्यान्डको सम्पूर्ण टेक्निकल रिसर्च चाहिँ कम्प्लिट भइसक्यो र यो डिजाइन हाम्रो कम्पनीबाट भएको छ।
हजुर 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 हजुर।
देखाइहालेँ।
तपाईँहरू हनीमुनको लागि भनेर जाने भनेर चाहिँ मैले फोन गर्दाखेरि तपाईँले फोन उठाउनु भएको थियो त्यो एयरपोर्टमा त्यो दिन।
हो, त्यो सबै बहानाहरू थियो।
श्री दाईलाई भएको चाहिँ तपाईँले कहिले थाहा पाउनु भएको थियो त्यति बेला?
एक हप्ता अगाडि, त्यो घटना घट्ने एक हप्ता अगाडि।
एक हप्ता अगाडि। भावविह्वल भए म आफै भएँ, बोल्दा बोल्दै श्री दाईलाई सम्झेँ।
हजुर हजुर,
र रोड हाउस क्याफेमा हामीले पिज्जा खाएको पनि मलाई त्यो।
यो क्यान्सर हस्पिटलमा एसोसिएट हुनुको रिजन पनि त्यही हो।
हजुर
म उहाँलाई नै ट्रिब्युट दिन चाहन्छु।
हजुर। नमस्ते, न्युज फिल्मी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म अहिले ललितपुर स्थित गोदावरी नगरपालिका छम्पी भन्ने ठाउँमा आइपुगेको छु र यहाँ देख्न सक्नुहुन्छ पछाडि स्वेता खड्का आइपुग्नु भएको छ। र स्वेता खड्का एउटा यस्तो हिरोइन जसलाई म अब Social heroine भनेर बोलाउँछु।
Thank you, thank you so much.
हिरोइन भनेर मात्र मैले बोलाएँ भने त्यो अपुरो रहन्छ र एउटा सामाजिक हिरोइन, सामाजिक कार्यमा निरन्तर जुटिरहनु भएकी हिरोइन स्वेता खड्काले अर्को ठुलो फेरि चमत्कारिक काम गर्दै हुनुहुन्छ।
Hi, thank you,
त्यसको शिलान्यास भइसकेको छ आज र अबको केही महिना पश्चात उहाँ एसोसिएट भएको हस्पिटल बन्दैछ।
thank you so much.
यदि तपाईँहरूलाई क्यान्सरसँग कुनै समस्या भएको छ भने, क्यान्सर रिलेटेड कुनै पनि समस्या देखिएको छ भने यहाँ आएर त्यसको रिसर्च पनि हुन्छ र त्यसको उपचार पनि हुन्छ। भर्सक कसैलाई पनि यो क्यान्सर नहोस्, यदि भइहाल्यो भने पनि उहाँको हस्पिटलले विशेष सुविधासहित चाहिँ अब उपचार गर्नेछ।
Support पाउनेछ।
बधाई छ।
Thank you so much. नमस्ते नमस्ते, thank you.
अहिले एकदम त्रास फैलिएको छ अझ विशेष गरी नेपालमा कोरोना भाइरसको, होइन, उपचार गर्ने ठाउँको अभाव भइरहेछ।
Corona virus, हजुर,
अनि यता तपाईँले हस्पिटलको तयारी गरिराख्नु भएको छ, होइन?
हो बनाइरहेछौँ। हजुर, अह
कहाँबाट सोच आयो फेरि तपाईँको यस्तो कति चिजमा हात हाल्नु भ्याउनु भएको?
म यति चञ्चल छु नि, एउटै काममा मात्र सीमित भएर बस्नै सक्दिनँ। स्पेसली झन् अरूको लागि सहारा बन्न र अरूको लागि काम गर्ने कुरामा चाहिँ झन् छिट्टै अग्री हुन्छु कामको लागि।
हजुर हजुर
र यो हस्पिटलमा जोडिएको पनि लगभग 1.5 इयर्स भयो र सानो हस्पिटल छ जावलाखेलमा।
हजुर
यहाँहरू सबैलाई नेसनल क्यान्सर हस्पिटल भनेर सर्च गर्नुभयो भने चाहिँ पाउनुहुन्छ र त्यहाँ गइसकेपछि म यो हस्पिटलमा जोडेको हो।
हजुर। लगभग 7 दोबाटो चोकबाट तपाईँ भैँसेपाटीतर्फ आउँदाखेरि त्यहाँबाट लगभग 8-10 किलोमिटर, लगभग 6 किलोमिटर भन्नुभयो।
6 kilometer only, 6 kilometer. अनि हो 6, ए होइन, 6 किलोमिटर, हजुर।
र अघि म म्याप हेर्दै आएको थिएँ, 6 किलोमिटरभन्दा बढी नै देखाएको थियो, होइन? ओके। र यो एरियामा छ, यदि तपाईँहरू यो एरियाको बासिन्दा हुनुहुन्छ भने यहाँ भिजिट गर्न आउनुहोला। हामी इन्सर्ट फुटेजमा देखाउनेछौँ आजको यहाँको शिलान्यास भएको कार्यक्रमहरू र किन उहाँले यहाँ गर्नुभयो, यो लोकेसन कस्तो छ, म उहाँ सँगसँगै भिजिट पनि गर्नेछु। स्वेताजी मलाई भिजिट गराउनु होला है।
आउनुहोस् है।
कालो माटो रहेछ र विशेष गरी इँटा भट्टाको क्षेत्र पनि हो यो। र इँटा भट्टा बनाउनुको लागि, इँटा बनाउनुको लागि प्रयोग हुने माटोहरू यस्तै कालो माटोहरू हो।
हजुर हजुर हजुर, माटो हो। यो चाहिँ एकदम हाइट थियो अनि हामीले यो रोड लेभल, यहाँ चाहिँ हाम्रो हेटौडाको हाइवे छ, 4 लेनको हाइवे ओके भइसक्यो होइन, बन्दैछ।
हजुर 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 हजुर
र यो एकदम टप अफ the hill होइन, सराउन्डिङ सबै ग्रिनरी छ, खुल्ला एयर।
हजुर हजुर
र अर्को ठुलो रोल प्ले कसले गर्नुभएको छ भने यहाँ गोदावरी नगरपालिकाले हामीलाई होइन, अनि उहाँहरूले यति ठुलो प्रपर्टी चाहिँ हाम्रो नेसनल क्यान्सर हस्पिटलको लागि एउटा प्रोभाइड गरिदिनु भएको छ।
हजुर हजुर
यो माटो अब हामीले हटाउँछौँ। यो माटो हटाउने प्रोसेस पनि 6 महिना भयो हामी यसमा खटेको र यसको रिसर्चहरू, यो ल्यान्डको सम्पूर्ण टेक्निकल रिसर्च चाहिँ कम्प्लिट भइसक्यो।
हजुर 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 हजुर। पक्कै पनि भविष्यको दिनमा सम्भवतः
अनि हजुर, ठुलो वान अफ the ठुलो क्यान्सर हस्पिटल बन्छ।
नेपालका ठुल्ठुला उद्योगपतिलाई नै च्यालेन्ज दिने गरी चाहिँ स्वेता खड्का आउनु भएको छ।
तपाईँको मुखमा लड्डु। Thank you so much, thank you, thank you
okay, Vinod Chaudhary र तपाईँको प्रतिस्पर्धा होस् भन्ने म होइन यो कामना गर्छु भगवान्सँग।
है, thank you, thank you so much.
र कता यता जाउँ न होइन, यो के छ, जान सकिन्छ सकिन्न?
हस् हस्। यहाँ चाहिँ अहिले हाम्रो यो माटो झिक्ने प्रोग्राम भइरहेछ होइन।
हजुर
यहाँहरूले अघि प्रोग्राममा हेरिहाल्नुभयो, धेरैजना डक्टरहरू आउनुभएको थियो र यो सम्पूर्ण माटोहरू चाहिँ अरू ठाउँमा लगिरहेको छ।
हजुर हजुर हजुर
यो ल्यान्ड लगभग भनौँ न 29 रोपनी 8 आना छ हाम्रो टोटल ल्यान्ड।
हजुर
र यसमा पुरै ग्रिनरी बेस हाम्रो क्यान्सर पीडितहरू यहाँ आउँदा अघि भनिहालेँ 50% त यो लोकेसनले नै ठिक बनाउँछ।
हजुर हजुर
यति खुल्ला पिसफुल एरिया होइन, अनि मैले अर्को कुरा चाहिँ हस्पिटलसँग जोडिनुको रिजन चाहिँ यहाँ धेरैजना डक्टरहरू रिसर्च सेन्टरमा जोडिनु भएको छ।
हजुर हजुर, जस्तो
अनि यो पुरैसम्म हुन्छ, हामी सबैभन्दा हाई, यहाँको सबैभन्दा टप ठाउँमा चाहिँ हाम्रो हस्पिटल हुन्छ।
हजुर, यहाँ जान मिल्ने रहेछ।
यो छम्पीको 9मा।
तपाईँको हिलले दिन्छ दिँदैन साथ?
मेरो हिल छैन।
हिल छैन है, त्यसो भए उकालीमा अघि अघि ओह्रालीमा पछि पछि गरौँ है त।
हजुर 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 हजुर, thank you.
र यो माथि हामी हाइटमा आइपुगेको छौँ। यो हाइट पुरै ताछेर बनाउने हो कि के हो यो चाहिँ?
हाम्रो अब यो उतापट्टिको अझै ल्यान्डसम्म हुन्छ र यो धेरै तल त जाँदैन, तर अप्रोक्स त्यो जुन अघि हामी शिलान्यास गरेको हाइट त्यो डेप्थ छ नि, त्यहाँसम्म चाहिँ जान्छौँ।
हजुर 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 हजुर
ल्यान्डको स्ट्रक्चर मिलाउनको लागि चाहिँ धेरै खर्च भयो।
हजुर
यो माटो झिक्ने प्रोसेसकै लागि हामीले लगभग 4-5 महिना भइसक्यो यो माटो यहाँबाट हटाएको।
हजुर हजुर। जस्तो यो ल्यान्ड तपाईँहरूको टिममा फर्स्ट चाहिँ म के सोध्न चाहन्छु भने टिममा कतिजना हुनुहुन्छ सेयर होल्डर टिम होइन?
यस्तो छ, हाम्रो नेसनल क्यान्सर हस्पिटल 10 वर्ष भयो चलेको होइन, उहाँहरूले खोल्नु भएको।
हजुर,
र जुन हस्पिटलमा म जोडेदेखि चाहिँ ठुलो हस्पिटल बनाऊ भनेर मैले नै प्रपोजल रिक्वेस्ट गरेको थिएँ र उहाँहरूले why not ठुलो, किन यति सानोमा हुने, यति राम्रो ट्रिटमेन्ट छ, यति राम्रो सर्भिस छ, यति धेरै ठुलो ठुलो डक्टरहरू यसमा इन्भल्भ हुनुहुन्छ भनिसकेपछि चाहिँ अनि यो ल्यान्ड चाहिँ हाम्रो गोदावरी नगरपालिकाले, हाम्रो श्याम सर हुनुहुन्छ होइन, श्याम कृष्ण सर एमडी प्रबन्धक निर्देशक, अनि चेयरम्यान डाक्टर मदन पिया होइसिन्छ, उहाँहरू दुईजनाले चाहिँ यो ठाउँको लागि पनि कुरा भई लगभग लगभग फाइनल भइसकेको रहेछ ल्यान्ड चाहिँ।
वाह, हजुर हजुर हजुर
र म एसोसिएट भइसकेपछि चाहिँ हाम्रो technical team, creative design and architect, senior architect Sherbahadur KC sir र म अनि हाम्रो टेक्निकल टिम मिलेर चाहिँ त्यो अघिको फ्लेक्समा भएको हस्पिटल, ठुलो हस्पिटल चाहिँ हामीले डिजाइन गऱ्यौँ।
हजुर हजुर। र त्यो डिजाइन हामी त्यो डिस्प्लेमा पनि देखाउनेछौँ कस्तो बनाउनु भएको छ,
डिजाइन गऱ्यौँ र त्यो डिजाइन एकदमै हाइटमा भन्दा पनि हाम्रो टिमको धेरै माइन्ड, डक्टरहरूलाई त अब हस्पिटल भन्ने बित्तिकै हामीले मात्र होइन, डक्टरहरूको पनि सम्पूर्ण त्यसको सोल्युसनहरू सकेसम्म हामीले यसमा यो डिजाइनमा भनौँ न एकदम लेटेस्ट राम्रो डिजाइन गर्नको लागि कोसिस गरिरहेछौँ।
तपाईँले आफैले बनाउनु भएको? ओके, हजुर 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 हजुर
र यो डिजाइन हाम्रो कम्पनीबाट भएको छ।
हजुर
देखाइहालेँ, यो ल्यान्ड यति ठुलोमा हस्पिटल अनि गार्डन सहितको हस्पिटल बन्दा इमेजिन गर्नुहोस् कस्तो बन्छ।
हजुर
र फर्स्ट फेज चाहिँ हामीले अहिले बङ्कर बनाउँदैछौँ।
हजुर,
कस्तो छ भने क्यान्सरमा हाम्रो हस्पिटल तल 30 बेडरुमको त चलिरहेछ, 30 बेडको, अनि रेडियोको लागि चाहिँ क्यान्सरलाई एकदमै अहिले प्रब्लम छ। जस्तो भक्तपुर हस्पिटल जानुभयो भने आज पालो लियो भने 2 हप्ता 3 हप्ता 1 महिनापछि पालो आउँछ कि भने खोजा रोग पालेर बस्नुपर्छ वेटिङमा।
ओके, हजुर
र हामीले यो बङ्कर त्यो कारणले पनि छिटो बनाउन खोजेको हो फर्स्ट फेजको लागि। र यो बङ्कर बनिसकेपछि दुईवटा हाम्रो यहाँ रेडियोथेरापी हुन्छ र जो क्यान्सर भएकोहरूलाई चाहिँ जस्तै सेकेर ठिक हुन्छ क्या, यो एउटा मसिन हो, टेक्नोलोजी हो।
हजुर हजुर हजुर,
र यहाँ प्रोसेस हुन्छ, महिनामा कतिचोटि गर्ने, महिनौ दिन यो प्रोसेसमा उहाँहरूलाई ट्रिटमेन्ट गर्नुपर्छ होइन। र त्यो ट्रिटमेन्टको लागि चाहिँ कुनै पनि हस्पिटल राख्न सक्नुहुन्न, धेरै इन्भेस्ट हुन्छ यो मसिनलाई, करोडौँ रुपियाँ लाग्छ। तर हामीले चाहिँ धेरैजना दाताहरूको सपोर्टको लागि पनि अपिल गरेका छौँ, इन्टरनेसनल सपोर्टर्सहरूको लागि पनि कुरा भइरहेछ होइन।
ओके ओके,
र हामी आफैले पनि इन्भेस्ट गरेर हामीले एउटा बङ्कर बनाउँछौँ।
हजुर।
त्यो बनाउनुको रिजन चाहिँ त्यो पेसेन्टले रोग पालेर 2 हप्ता 3 हप्तासम्म कुर्न नपरोस्, भक्तपुर मात्र एउटा अप्सन्स नहोस्, अरू पनि होस् भनेर चाहिँ हामीले बङ्कर बनाएको।
पक्कै पनि त्यो पीडा,
र यसको ट्रिटमेन्ट थाहा छ तपाईँलाई, लगभग 3 लाख लाग्छ भने अब हामीले सपोर्टबाट बनायौँ भने 1.5 लाखमा सर्भिस हुन्छ क्या।
हजुर, वाह,
इमेजिन गर्नुहोस् कि एउटा पैसा आर्थिक अवस्था कमजोर भएर ट्रिटमेन्ट नपाउनेहरूको लागि चाहिँ यो एउटा मन्दिरै भन्छ होला जस्तो लाग्छ।
पक्कै पनि तपाईँले जहाँ हात हाल्नुहुन्छ त्यहाँ लक्षण हुन्छ र त्यहाँ धेरैलाई राम्रो भएका उदाहरणहरू पनि छन्।
Thank you, thank you,
तपाईँ त्यतिकै सफल हुनुभएको छैन र हिरोइन मात्र होइन, रेस्टुरेन्ट व्यवसायी मात्र होइन, इन्टेरियर डिजाइनर मात्र होइन, अनि अरू केही छुट्यो कि
thank you, thank you. सोसल माझी बस्ती प्रोड्युसर मात्र होइन।
सामाजिक आउँदैछ, त्यो त आइरहेछ होइन, त्यो होइन कि प्रोड्युसर मात्र होइन, डाइरेक्टर हुनु चाहिँ बाँकी छ होइन।
बाई।
त्यो समय मिल्यो भने चाहिँ, किनभने उहाँको कुनै दिन म अफिस एकदम राम्रोसँग भिजिट गर्नेछु र उहाँको टिम कतिजना छ त्यो देखाउनेछु। खाना खाने काम बाहेक र आफ्नो पर्सनल केही काम बाहेक सबै काम उहाँको साथीभाइहरूले गरिदिनुहुन्छ, भ्याउनुहुन्न उहाँले।
हो, अफिसमा।
फोन, पर्सनल फोन केही रिङहरू आउँछन् हाम्रा फोनहरू मिडियाको, त्यो बाहेक उठाउने उहाँको फुर्सद हुँदैन। र हामी यहाँ आइपुगेको छौँ र क्यान्सर भन्ने बित्तिकै जुन परिवारमा क्यान्सर रोगी हुनुहुन्छ त्यो पीडा त्यो परिवारलाई मात्र थाहा छ, अझ विशेष गरी त्यो पीडा उहाँलाई बढी छ।
ट्रु।
उहाँको घरमा उहाँको भिनाजुलाई भइदियो र सबैलाई थाहा छ बोन म्यारोको क्यान्सर भइदियो हाम्रो सुपरस्टार श्रीकृष्ण श्रेष्ठजीलाई, र उहाँको ट्रिब्युट, उहाँको सम्मानमा पनि उहाँले यसरी चाहिँ अन्य परिवारलाई त्यो दुःख नहोस्, मलाई जस्तो पीडा नहोस् भनेर चाहिँ यसै गरी हस्पिटलको सुरुवात गर्नुभएको छ।
श्वेतालाई।
र अबदेखि उहाँलाई हस्पिटलमा भेट्न आए पनि हुन्छ।
Thank you. र सबैको सहारा बन्न चाहन्छु होपलेस व्यक्तिको लागि, जुन चाहिँ एउटा ट्रिटमेन्ट नपाएर दुःख पाउने व्यक्तिहरूको लागि पनि केही सहारा कमाउन, बिजनेस भन्दा पनि एउटा सोसल्ली अट्याच हुन चाहन्छु।
हजुर हजुर हजुर।
त्यो पनि मेरो एउटा अर्को ड्रिम हो। त्यही भएर
हुन त हामी यो धेरै वर्ष भइसक्यो, कति फ्ल्यासब्याकमा गएको, यो बाहेक प्रश्न छैन कि भनेर मिडियाले सोध्छन्, तर घुमाइ फिराइ त्यो सिचुएसनहरू त्यस्तै आइदिन्छ, सिनियरहरू त्यस्तै आइदिन्छ।
हो हो, आइदिन्छ।
अहिले अब यो क्यान्सर हस्पिटलको शुभारम्भ होइन, आज फाउन्डेसन पूजा गर्ने काम भयो, त्यो डिटेलमा खास श्री दाईलाई भएको चाहिँ तपाईँले कहिले थाहा पाउनु भएको थियो त्यति बेला?
हो हो, एक हप्ता अगाडि, त्यो घटना घट्ने एक हप्ता अगाडि।
एक हप्ता अगाडि। त्योभन्दा अगाडि पनि उहाँलाई विभिन्न समस्याहरू थिए होइन, एक टाइम थियो, तपाईँले त्यही न्युजमा थाहा पाउनु भएको थिएन?
त्यस्तो केही पनि थिएन, त्योभन्दा अगाडि रिपोर्टमा केही पनि थिएन, त्यस्तो केही पनि थिएन।
हजुर। उहाँको चाहिँ हड्डीमा भएको हो?
होइन, I mean लन्चमा भएको, लन्चमा भएको, निमोनिया भएको थियो पहिला, Then infection भएर क्यान्सर भएको।
हजुर, लङ्समै भएको। हजुर। निमोनिया भयो। हजुर। त्यो किमोथेरापी
फर्स्ट भयो, सेकेन्ड हुन सकेन।
सेकेन्ड हुन सकेन,
एक हप्ताको थियो। हजुर।
एक हप्ताको थियो। तपाईँको बसाइ दिल्लीमा थियो त्यति बेला।
थिएँ, एक महिना।
हामीले धेरै प्रयास गऱ्यौँ, सायद त्यो दिन म सम्झिन पनि चाहन्छु, तपाईँहरू हनिमुनको लागि भनेर जाने भनेर चाहिँ मैले फोन गर्दाखेरि तपाईँले फोन उठाउनु भएको थियो त्यो एयरपोर्टमा।
हो, त्यो सबै बहानाहरू थियो।
त्यो दिन
Thank you so much.
त्यति बेला बाहना गरिएका थिए, कति कुराहरू लुकाउनु पर्ने कुरा थियो, सेलिब्रिटीको कुराहरू। अलिकति भावविह्वल भएँ म आफै भएँ, बोल्दा बोल्दै श्री दाईलाई सम्झेँ।
हजुर हजुर।
र रोड हाउस क्याफेमा हामीले पिज्जा खाएको पनि मलाई त्यो।
यो क्यान्सर हस्पिटलमा एसोसिएट हुनुको रिजन पनि त्यही हो।
हजुर
म उहाँलाई नै ट्रिब्युट दिन चाहन्छु।
हजुर हजुर।
र एउटा ठुलो ठुलो सेलिब्रेटी यसमा हुनुहुन्छ, मनिषा कोइराला दिजु यसको अनरेबल चेयरपर्सन होइसिन्छ होइन।
ओके।
सो उहाँहरू भयो, त्यस्तो व्यक्तिहरूको लागि एउटा इक्जाम्पल भएर यो हस्पिटल राम्रो नमुना हस्पिटल बनोस्, एकदमै सिटीबाट नजिक, अनि क्यान्सर मात्रको लागि एउटा बेस्ट हस्पिटल त छैन प्राइभेट।
हजुर।
सो एउटा जस्तो चितवनमा धेरै क्यान्सर हस्पिटलहरू, रिसर्च सेन्टरहरू छ, अरू पनि छ, तर एउटा हामीले खोजेको जस्तो हस्पिटल जुन हाम्रो ड्रिम छ त्यो चाँडै बन्न सकोस्, यहाँहरूको सपोर्ट पाऊँ। Thank you.
र पक्कै पनि यो सपोर्ट प्राप्त हुनेछ भने अहिले केही दिन अगाडि मात्र सर्लाहीबाट एउटा न्युज आएको थियो, हरिवन मा चाहिँ 2 वर्षमा लगभग 24 जना चाहिँ क्यान्सरको कारणले मृत्यु भएको भनेर एउटा रिपोर्ट पनि आएको थियो।
क्यान्सर भएको हो।
र त्यहाँ चाहिँ त्यो पानीको कारण, ट्युबवेलको पानीको कारण, आर्सेनिक पानी मिसिएको कारण चाहिँ क्यान्सरको रोगले चाहिँ गाउँ नै ग्रसित भयो।
अस्ति भर्खर डिना परियार बहिनीलाई मैले नेपालगञ्जको मेरो बर्थडेको बेलामा नि उसलाई मैले सपोर्ट गरेको थिएँ र त्यो सपोर्ट गरेपछि धेरैजना व्यक्तिहरूले सपोर्ट गरिराख्नु भएको छ अहिले त्यही न्युजबाट।
हजुर। ओके।
सो मैले गरेर अरूलाई हेल्प हुन्छ भने म अलवेज गर्छु।
र क्यान्सरको केही रिपोर्टहरू हेर्ने हो भने चाहिँ वर्ल्डमै लङ्स क्यान्सर चाहिँ नम्बर 1 मा पर्दछ भने दोस्रो चाहिँ पाठेघरको क्यान्सर पर्दछ र तेस्रो चाहिँ ब्रेस्टको क्यान्सर पर्दछ।
पाठेघर क्यान्सर
र ब्रेस्टको क्यान्सर र पाठेघरको क्यान्सरको रेसियो अहिले नेपालमा एकदम धेरै बढेको छ लेडिजहरूमा चाहिँ।
धेरै
र यस विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
हाम्रो डक्टर फिजिसियनहरू होइसिन्छ, उहाँहरूको स्टोरी सुन्यो भने त झन् डरै लाग्छ होइन।
हजुर हजुर
अवेरनेस प्रोग्रामहरू धेरै गरेको छ, national cancer hospital research centre पनि हो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हामीले एकदमै सिरियस रूपमा लिएको छौँ।
हजुर
लगभग म वान इयर्स प्लसमा मैले पनि क्यान्सरको बारेमा धेरै रिसर्च गरेँ, धेरै प्रोग्रामहरूमा पार्टिसिपेट भएँ, बोर्ड मिटिङ हुन्थ्यो।
हजुर।
अब यो भवन निर्माणको बोर्ड मिटिङ मात्र होइन, क्यान्सर रिलेटेड धेरै अवेरनेस प्रोग्रामहरू, फङ्सनहरूमा जोडेँ होइन। म चाहन्छु क्यान्सर कसैलाई पनि नहोस्। हामीले यो हस्पिटललाई क्यान्सर हस्पिटलबाट टर्न गरेर एउटा नर्मल हस्पिटल बनाउन सकौँ पछि।
पक्कै पनि त्यो चाँडै पुरा हुनेछ।
I wish.
र विश्वभरमा वार्षिक चाहिँ 2 करोड मानिसलाई चाहिँ क्यान्सर हुँदो रहेछ र त्यसमध्ये 80 लाखको त मृत्यु नै हुँदो रहेछ।
हजुर हजुर, क्यान्सर हुन्छ, मृत्यु हुन्छ
र नेपालमा यो 30,000को रेसियो देखिएको छ, वार्षिक रेसियो चाहिँ म्याक्सिमम् देखिएको छ होइन।
भने यो चाहिँ म्याक्सिमम् हो सानो कन्ट्रीमा।
र तपाईँको यो अभियानले पूर्णता पाओस्, त्यो सँगसँगै दर्शकको चाहना तपाईँको फिल्म हेर्ने पनि हुन्छ। र मैले बुझेको गीत रिलिज हुँदैछ अरे तपाईँको नयाँ गीत।
नयाँ गीत रिलिज हुँदैछ अनि यो सिक्रेटै राख्न चाहन्छु म।
हजुर, टिजर दिनु न।
लेजेन्ड्री मदन कृष्ण दाई, शरणा दिजु उहाँको छोरी, उहाँहरूको टिमसँग जोडिँदैछु र भिडियो मैले नै प्ले गर्दैछु, by the way, first time.
हजुर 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 हजुर,
Thank you.
आफै खेल्दै हुनुहुन्छ। गीतको टिजर दिनु न, के रहेछ त्यो हल्का।
नदिउ हुँदैन, मैले पर्मिसन लिनुपर्ने हुन्छ। अग्रज मेरो रेस्पेक्टेड पर्सन, मैले बाबा भन्छु उहाँलाई, उहाँसँग पर्मिसन नलिई मैले भन्न मिल्दैन।
हजुर हजुर हजुर। र पक्कै पनि अस्ति केही दिन अगाडि उहाँको बर्थडे इभेन्टमा उहाँले बाबाको खुट्टा ढोग्नु भएको थियो र त्यो दृश्य हामीले देखाएको थियौँ।
बर्थडेमा
नेपालमा छोरी मान्छेले बुवाको चाहिँ खुट्टा चरण छोएको अलिक कम दृश्य देखिन्छ, छोराहरूले बढी गरेको देखिन्छ।
हजुर,
तपाईँको त्यो दृश्य देखेर धेरै दर्शकले thank you दिनुभएको थियो। यो संस्कार तपाईँको सधैँ रहिरहोस् र तपाईँबाट हामीले सिक्न पाऊँ।
thank you, thank you.
अलिक विशेष गरी मेरो रुखो बोली छ, अलिक सफ्ट बोली तपाईँबाट पनि आओस्, सिक्नुपर्छ होइन।
सिक्नुपर्छ।
के गर्नु, कामै यस्तो छ, स्कुलिङ नै त्यस्तो भइदियो होइन।
राइट।
त्यही त।
अरू केही छ छुट्या छ केही कुरा?
छैन, thank you, thank you, सबै आयो है।
बेड कति बेडको हुन्छ यहाँ?
यो हाम्रो फुल उसमा गयो भने त धेरै बढाउन मिल्छ। अहिले इनिसियल डिजाइन चाहिँ, नेक्स्ट फेजको डिजाइन चाहिँ 100 बेडको छ।
100 बेडको छ। हजुर, हस्,
100 बेडको छ, दुईवटा बङ्कर हुन्छ, सबै टेक्नोलोजीहरू हुन्छ इन्क्लुडिङ।
हजुर। पक्कै पनि तपाईँ भइसकेपछि ती सारा टेक्नोलोजीहरू चाहिँ एक ठाउँमा आउँछन्, त्यो अपेक्षा छ, त्यो विश्वास छ।
Thank you, thank you, thank you so much. हजुर।
र यो दृश्य फेरि एक राउन्ड म सर क्यामेरा घुमाउन चाहन्छु र क्यामेराबाट देख्न सक्नुहुन्छ हामी अलिकति हाइटमा आएर यसरी यो इन्टरभ्यू गऱ्यौँ र अब यो कहिले बन्छ यो हस्पिटल फेरि पनि हामी आएर यसको रिपोर्ट, बाँकी रिपोर्ट देखाउनेछौँ। यसरी स्वेता खड्काले फिल्म मात्र होइन अरू एसेटहरूमा पनि चाहिँ इन्ट्रेस्ट देखाउनु भएको छ र नेपालमा धेरैजसो एसेट क्रिएट गर्ने हिरोइन एकमात्र हिरोइन स्वेता खड्का नै हो। यो अन्य हिरोइनहरूले पनि बुझ्नुपर्छ।
Thank you so much. Thank you.
लाइबिलिटिजमा मात्र रमाउने कलाकारहरू धेरै देखियो तर केही गर्नुपर्छ, आफू मात्र होइन आफू सँगसँगै अन्य मानिसलाई पनि, ती मानिससँग आबद्ध भएका परिवारलाई पनि हुर्काउनुपर्छ, बढाउनुपर्छ, खुवाउनुपर्छ र लाइबिलिटिज मात्र होइन एसिड बनाऊ, एसिड बनेपछि लाइबिलिटिजमा जति पनि मोज मस्ती गर्न पाइन्छ होइन भन्ने कुरा उहाँको छ।
I wish अरूलाई पनि। या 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 हो, पहिला त आफ्नो एसेट नै भन्नु पर्यो होइन?
हो, एसेटको कुरा रह्यो।
Yeah, thank you.